प्रेस टि.भी अफिसियल पेजले मलाई अनुमति दिनुभए अनुसार यो पेन्डेमिक्सको समयमा, यो महामारीको समयमा परमेश्वर हामीसँग हुनुहुन्छ कि हुनुहुन्न या त कहाँ हुनुहुन्छ भन्ने विषयमाथि एक दुईवटा चर्चा गर्न चाहन्छु। मान्छेको मनमा उठेको सबैभन्दा पहिलो चाहिँ यो महामारी चाहिँ किन आयो भनेर धेरै मान्छेको मनमा प्रश्न छ अनि त्यसको उत्तर पनि खोज्नको लागि मान्छेले धेरै प्रयास गरिराखेको छ। र आज म यहाँहरूको बिचमा दुईवटा कारण जो महामारी संसारमा आउँछ, हिजो मैले अध्ययन गर्दै थिएँ, आजभन्दा 5000 वर्ष अगाडिदेखि है, 3000 बिसीदेखि चलिआएको महामारीको बारेमा मैले अध्ययन गर्दै थिएँ। लगभग 20वटा महामारीको विभिन्न समयमा, विभिन्न कालमा, विभिन्न प्रकारको महामारीले हजारौँ लाखौँ मानिसहरू को मृत्यु भएको कुरा मैले अध्ययन गरिराखेको थिएँ। र यसरी विभिन्न समयमा, विभिन्न कालमा, विभिन्न परिस्थितिमा महामारीहरू आएको कुरा हामी बाइबलमै पनि पाउँछौँ, इतिहासले पनि प्रमाण गर्छ। खालि यो 2020 को यो र 19 को यो कोभिड-19 मात्रै होइन, यो त ती महामारीहरूमध्ये एउटा महामारी मात्रै हो जसको प्रत्यक्षदर्शी तपाईँ र म हुने मौका पाएका छौँ। तर हामीले बाइबललाई पढ्यौँ भने मिश्र देशमा जब इजरायलीहरू थिए त्यहाँदेखि यता नै परमेश्वरले महामारी पठाउनु भएको कुरा, त्यति मात्र होइन, उत्पत्तिको किताबमा हामीले हेऱ्यौँ भने हामीले उत्पत्तिको किताबको सुरुवाती समयहरूमा नै हामीले ती किताबहरूलाई हामीले हेऱ्यौँ भने त्यहाँ त्यो जल प्रलयको बारेमा, त्यो एउटा महामारी डरलाग्दो एउटा फ्लडको बारेमा हेर्छौँ र त्यहाँनिर आएको जल प्रलयको बारेमा, अनि त्यसको बादमा विभिन्न समयमा विभिन्न प्रकारको परिस्थितिहरू मानिसले झेल्दै आएको कुरा हामी बाइबलमा पनि स्पष्ट पाउँछौँ, इतिहासले पनि प्रमाण गरेको छ। र मैले बाइबल पढ्दै गर्दाखेरि दुईवटा कारण मैले भेटाएको छु। पहिलो कारण चाहिँ हो, किन चाहिँ यो महामारी आउँछ भन्दाखेरि चाहिँ जब मानिस परमेश्वरको विरुद्धमा खडा हुन्छ, जब हामी मानिस परमेश्वरको विरुद्धमा जान्छौँ, परमेश्वरको विरुद्धमा जब हामी गइसके पश्चात परमेश्वरले तपाईँ र मैले गरेको कामको न्याय गर्नुहुन्छ। किनभने गलाती 3 अध्यायको 7मा चाहिँ यसरी लेखिएको छ, धोकामा नपर, परमेश्वर ठट्टा मन पराउनुहुन्न। परमेश्वरले ठट्टा मन पराउनुहुन्छ, किनभने मानिसले जे रोप्दछ त्यसैको कटनी गर्दछ भनेर गलाती 3 अध्यायको 7 पदमा लेखिएको छ। त्यस कारणले गर्दाखेरि मान्छेले जे रोप्छ त्यसकै कटनी हुन्छ। एउटा पहिलो कारण चाहिँ हो मान्छेले गरेको अधर्म, मान्छेले गरेको पाप, मान्छेले गरेको त्यो दुष्कर्मको परिणाम स्वरूप यो महामारी तपाईँ र मेरो जीवनमा दुःख तकलिफ आउन सक्छ। दोस्रो चाहिँ हो परमेश्वरले तपाईँ र मेरो जीवनमा के गर्न चाहनुहुन्छ? दोस्रो चाहिँ हो परमेश्वरले तपाईँ र मेरो जीवनमा आफ्नो काम प्रकट गर्न चाहनुहुन्छ, ताकि यो परिस्थितिले परमेश्वरले एउटा कुरा बताउन चाहनुहुन्छ, त्यो चाहिँ हो कि परमेश्वर मात्र एक परमेश्वर हुनुहुन्छ भन्ने कुरा चाहिँ मानिसहरूले जानुन्। हामी बाइबलमा देख्छौँ विभिन्न समयमा विभिन्न प्रकारका कुराहरू आएको छ अनि त्यसले चाहिँ एउटै मात्र प्रमाण दिएको छ कि परमेश्वर मात्र सर्वशक्तिमान परमेश्वर हुनुहुन्छ, उहाँ मात्रै सबै कुराको, उहाँमा मात्रै नियन्त्रण छ भन्ने कुराको प्रमाण दिनको लागि यी महामारीहरू आउने गर्छन्। र हामीले बाइबलसँग राम्ररीसँग हेऱ्यौँ भने एउटा चाहिँ व्यक्तिगत समस्या तपाईँ र मेरो जीवनमा आउँछ व्यक्तिगत रूपले। जस्तो प्रकारले हामी आयुबको जीवनलाई हेऱ्यौँ भने व्यक्तिगत तरिकाले उसले त्यो दुःखलाई, त्यो सङ्कष्टलाई झेलेको छ अनि हामी देख्छौँ आयुबको किताबलाई पढ्यौँ भने। तर हामी इजरायलीको जीवनमा हेऱ्यौँ भने इजरायलीहरूको कारणले गर्दाखेरि, इजरायलीहरूको उनीहरूको व्यवहारको कारणले गर्दाखेरि व्यक्तिगत रूपमा होइन तर सामूहिक रूपमा उनीहरूको जीवनमा महामारी सङ्कष्टहरू आएको कुरा अघि हाम्रो सञ्चालक ज्यूले पनि बताउँदै हुनुहुन्थ्यो कि एकै दिनमा 23,000 जना मान्छेको मृत्यु भएको घटनाहरू हामी बाइबलमा पाउँछौँ। र आज तपाईँ र म पनि यो समस्याभित्र भएर गइराखेका छौँ र हामीले याद गर्नुपर्छ अहिले संसारको दशा कस्तो छ, संसारको अवस्था कस्तो छ, संसारले परमेश्वरलाई कहाँ राखेको छ र परमेश्वरको विरुद्धमा जब जब पनि मान्छेहरू उठ्छन् यस्ता प्रकारका समस्याहरूको सामना गर्नुपर्छ भनेर हामीले बाइबलमा प्रशस्त उदाहरणसहित प्रशस्त कुराहरू पाउँछौँ। तर अब याद गर्नुपर्ने कुरा चाहिँ के छ भन्दाखेरि परमेश्वरले तपाईँ र मैले गरेको न्याय काम, हामीले गरेको कर्मको फल भनेर सबै मान्छेले भन्छ, त्यसको अनुसार हामीले भोग्नु चाहिँ पर्छ अनि भोगिराखेका पनि छौँ। तर एउटा कुरा चाहिँ याद गर्नुपर्छ, त्यो चाहिँ के हो भन्दाखेरि अब धेरै क्रिस्चियनहरूको मनमा चाहिँ के छ भन्दाखेरि म त क्रिस्चियन, मेरो जीवनमा त समस्या नआउनु पर्ने। अनि धेरै शिक्षा पनि हामीले त्यही पाइराखेका हुन्छौँ कि जब प्रभुमा आउँछौँ, प्रभुमा आइसके पश्चात हाम्रो जीवनमा कुनै समस्या आउँदैन, हाम्रो जीवनमा कुनै तकलिफ आउँदैन, किनभने हामीले चाहिँ उद्धार सँगसँगै यो तकलिफहरूबाट मुक्ति सँगसँगै यो दुःखहरूबाट पनि छुटकारा पाइसकेका छौँ भन्ने कुरा त्यो सोच हालेको कारणले गर्दाखेरि जब जब दुःख आउँछ नि त्यति बेला चाहिँ मनमा प्रश्न उठ्छ, म त प्रभुमा आएको त, म त क्रिस्चियन हो त, किन चाहिँ मेरो जीवनमा चाहिँ समस्या आयो भन्ने कुरा तपाईँ र मेरो मनमा आउँछ। त्यति बेला जब जब यो मनमा प्रश्न आउँछ त्यति बेला चाहिँ हामीले आयुबलाई एकदमै याद गर्नुपर्ने स्थिति छ। आयुबको किताबलाई तपाईँ र मैले पढ्यौँ भने यद्यपि यो पछाडि भजन सङ्ग्रहको अगाडि लेखिएको छ, तर इतिहासकारहरूको भनाइअनुसार, बाइबलविदहरूको भनाइअनुसार चाहिँ यो चाहिँ प्रस्थानको किताबभन्दा अगाडि लेखिनुपर्ने हो भनेर कतिको सोच पनि छ, किनभने यो चाहिँ त्यति बेलाको समयको घटना हो अनि भनेर हामी बुझ्न सक्छौँ। अनि आयुब चाहिँ आयुबको जीवनमा जुन समस्या आयो, सङ्कष्ट आयो, दुःख आयो, पहिलो त उसले धन सम्पत्ति उसकोमा भएको सबै कुरा गुमाएको छ। दोस्रो चोटि उसले आफ्नो परिवारको छोराछोरी गुमाएको छ। तेस्रो चोटि चाहिँ उसले आफैलाई आफ्नो सम्पूर्ण कुराहरू सबै आफ्नो शरीरलाई नै उसले त्यो रोगमा भेटाएको छ। अनि यो तीन प्रकारको सङ्कष्टभित्रबाट भएर जाँदाखेरि आयुबको जीवनलाई हेऱ्यो भने आयुबको जीवनमा चाहिँ उसले गरेको पाप, उसले गरेको भुलको कारणले गर्दा होइन, तर परमेश्वरले चाहिँ आयुबलाई यो सङ्कष्टमा पारेर आयुबको विश्वासलाई जाँच गर्दै हुनुहुन्थ्यो भने अर्को चाहिँ प्रमाण गर्दै हुनुहुन्थ्यो कि परमेश्वर मात्र सर्वशक्तिमान परमेश्वर हुनुहुन्छ र उहाँ बाहेक कसैकोमा पनि त्यो अधिकार छैन भन्ने कुराको प्रमाण गर्दै गरेको हामी पाउँछौँ। र धेरैजनाको मनमा म त क्रिस्चियन भइसके पश्चात नहुनु पर्ने थियो। र मैले आज तपाईँहरूको बिचमा फेरि पनि दोस्रोचोटि, अस्ति पनि मैले एउटा फेसबुक पेजबाट यो सन्देश दिइराखेको थिएँ, तर आज मैले संक्षिप्तमा त्यो कुरालाई फेरि म बताउन चाहन्छु। त्यो चाहिँ के हो भन्दाखेरि मत्ती 8 अध्यायको 23 देखि लगेर 27 सम्म पढ्यो भने त्यहाँनिर एउटा घटना छ। अनि त्यो घटना चाहिँ के छ भन्दाखेरि चाहिँ येशू ख्रीष्ट अनि चेलाहरू चाहिँ एउटा डुङ्गामा सवार भएको छ। अनि त्यो डुङ्गामा सवार हुनभन्दा अगाडिको घटनालाई हामीले हेऱ्यौँ भने त्यहाँनिर दुईजना व्यक्ति आएको छ। अनि दुईजना व्यक्तिलाई प्रभुले गर्नुभएको वार्तालापको बारेमा हामी पाउँछौँ। अनि पहिलो चाहिँ एकजना शास्त्री आएर उहाँलाई भन्छ, म पनि तपाईँ जहाँ जानुहुन्छ त्यहाँ जान्छु भन्दाखेरि प्रभुले भन्नुहुन्छ स्पष्टसँग कि स्यालका लुक्ने दुलाहरू छन्, चराचुरुङ्गीको बस्ने गोठ छ, तर मानिसको पुत्रको शिर अडाउने जग्गा पनि छैन भनेर भन्छ। तर दोस्रो चेलालाई चाहिँ प्रभुले भन्नुहुन्छ, चेलाले भन्छ मलाई मेरो बाबुलाई गाड्न जान दिनुहोस् न भन्दाखेरि प्रभुले भन्नुहुन्छ मुर्दालाई मुर्दा गाड्न देऊ, तिमी चाहिँ मेरो पछि आऊ भन्ने कुरा त्यहाँनिर हामी बताएका पाउँछौँ। अनि त्यहाँनिर त्यसको बादमा उहाँहरू एउटा डुङ्गामा सवार भएको छ। अनि डुङ्गामा सवार भइसके पश्चात चाहिँ त्यहाँनिर एउटा ठुलो घटना घटेको छ। त्यो डुङ्गामा चाहिँ छाल आएको छ, समुद्रमा बतास आएको छ, अनि त्यो डुङ्गा हल्लेर अब डुब्न लागेको। अनि अचम्मको एउटा सेन्टेन्स त्यहाँनिर छ, वाक्य छ। त्यो वाक्य चाहिँ के हो भन्दाखेरि यीशु निदाइरहनु भएको थियो। यो सेन्टेन्स छ त्यहाँनिर, एउटा वाक्य त्यहाँनिर लेखिएको छ। अब डुङ्गामा चढेका छन्, चेलाहरू पनि छ, यीशु पनि छ, तर आकस्मात उनीहरू चढेको डुङ्गामा चाहिँ त्यहाँनिर समस्या आएको छ, आँधीबेरी आएको छ, अनि त्यो छालले चाहिँ डुङ्गालाई डुबाउन लागेको अवस्था छ। अनि चेलाहरू चाहिँ अत्तालिराखेको छ, डराइराखेको छ, एकदमै उनीहरू एकदमै गाह्रो परिस्थितिमा पुगिराखेको छ। तर यहाँनिर हामी के देख्छौँ भन्दाखेरि येशू चाहिँ त्यो डुङ्गाभित्र निदाइरहनु भएको छ। अनि चेलाहरू आएर येशूलाई त्यहाँनिर के भनेको छ भन्दाखेरि चाहिँ, हे प्रभु तपाईँ उठ्नुहोस् न, हामी त मर्न लाग्यौँ, हामी त नष्ट हुन लाग्यौँ भनेर त्यहाँनिर उनीहरूले चिल्लाएर प्रभुलाई उठाएको छ। अनि येशूले तिनीहरूलाई आँधीलाई शान्त पार्नभन्दा अगाडि येशूले तिनीहरूलाई हकार्नु भएको कुरा, ए अल्पविश्वासी तिमीहरू किन डराउँछौ भनेर आफ्नो चेलाहरूलाई कराएको हामी देख्छौँ। अनि त्यसको बादमा बतासलाई उहाँले हकार्नुभयो अनि तुरुन्त बतास त्यहाँनिर रोकिएको कुरा अनि बिल्कुलै शान्त भएको कुरा त्यहाँनिर लेखिएको छ। अनि यहाँबाट हामी के देख्छौँ अनि त्यसको बादमा चाहिँ त्यो डुङ्गामा चढेका मानिसहरू छक्कै परे अनि उनीहरूले भन्न लागे, यिनी त कस्ता मानिस हुन्, किनभने बतास र समुद्रले यिनका आज्ञा मान्दा रहेछन् भनेर त्यहाँनिर परमेश्वरको प्रशंसा, परमेश्वरको बढी बढाइ, परमेश्वरको नाउँ त्यहाँनिर बढी बढाइ भएको कुरा हामी पाउँछौँ। र यहाँनिर हामीले के थाहा गर्नुपर्छ भन्दाखेरि हामी प्रभुमा आइसके पश्चात हाम्रोमा समस्या आउँदैन भन्ने कुरा होइन, तर प्रभुसँगै हुँदाखेरि पनि अकस्मात कुनै पनि घडी तपाईँ र मेरो जीवनमा समस्या आउन सक्छ। जस्तो प्रकारले कोभिड-19 अचानक तपाईँ र मेरो जीवनमा देखा पर्यो अनि त्यसको प्रकोपमा आज संसार एकदमै गाह्रो परिस्थितिमा, हामी आफै पनि गाह्रो परिस्थितिबाट भएर गइराखेका छौँ। तर एउटा कुरा चाहिँ याद गर्नुपर्छ कि परमेश्वर चाहिँ तपाईँ र मसँगै हुनुहुन्छ। धेरैपल्ट समस्या र दुःखको घडीभित्र हामी उत्तर पाउँदैनौँ, हामीले गरेको उपवास प्रार्थनाको उत्तर पाउँदैनौँ, प्रभुसँग हामीले गरेको प्रार्थनाको उत्तर हामी पाउँदैनौँ। अनि धेरैपल्ट चाहिँ हामी निराश हुन्छौँ, किन होला प्रभुले हाम्रो प्रार्थना सुन्नु भएन, किन होला, के के भएको कारणले। अनि धेरैपल्ट चाहिँ अब हामी निराश भएर ए प्रभु त हुनुहुन्न होला, प्रभु त साँचो हुनुहुन्न भन्ने कुरासम्म पनि पुगिराखेका हुन्छौँ। तर एउटा कुरा तपाईँ र मैले याद गर्नुपर्छ, प्रभु चाहिँ हामी जहाँ पनि हुन्छौँ त्यहाँनिर परमेश्वर तपाईँ र मसँग हुनुहुन्छ। उहाँले कहिले पनि तपाईँ र मलाई एक्लो छाड्नुहुन्न, किनभने यो चाहिँ उहाँको प्रतिज्ञाको वचन हो। उहाँले भन्नुभएको छ, म तिमीहरूलाई एक्लो छाड्ने छैन, म तिमीहरूलाई कुनै रीतिले पनि त्याग्ने छैन। एउटा आमाले आफ्नो दुधे बालकलाई छोड्न सक्ला, तर म तिमीहरूलाई त्याग्दिनँ भनेर प्रभुले भन्नुभएको छ। अनि भजन सङ्ग्रह 139 नम्बरलाई हामीले पढ्यौँ भने भजनकारले त्यहाँनिर एउटा आफ्नो अनुभव त्यहाँनिर बताएको छ। त्यो मलाई खण्ड साह्रै मनपर्छ, यहाँको बिचमा एकपल्ट पढ्न मन पर्यो। भजन सङ्ग्रह 39 नम्बर 139 मा त्यहाँनिर यसरी लेखिएको छ, 7 पददेखि म पढ्न चाहन्छु, 5देखि नै म पढ्न चाहन्छु। यहाँ यसरी लेखिएको छ, तपाईँले मलाई अघि र पछि घेर्नु भएको छ र आफ्नो बाहुली म माथि राख्नु भएको छ। यस्तो ज्ञान मेरो निम्ति साह्रै आश्चर्यपूर्ण छ, यो प्राप्त गर्न मेरो निम्ति अति गाह्रो छ। तपाईँका आत्माबाट म कहाँ अलग जान सक्छु, अथवा तपाईँको उपस्थितिबाट म कहाँ भाग्न सक्छु? म आकाशमा गएँ भने तपाईँ त्यहाँ हुनुहुन्छ, गहिराईमा आफ्नो ओछ्यान बनाए भने त्यहाँ पनि तपाईँ हुनुहुन्छ। प्रभातको पखेटामा उडेर समुद्रको पल्लो किनारमा गएर बसे भने पनि त्यहाँ पनि तपाईँको बाहुलीले मलाई डोर्याउँछ र तपाईँको बाहुलीले मलाई पक्रिराख्नेछ। यदि म भनौँ अँध्यारोले मलाई छोप्नेछ अनि प्रकाश मेरो चारैतिर रातको अन्धकार हुनेछ, तापनि अन्धकार तपाईँको निम्ति अँध्यारो हुने छैन, रात त दिनको उज्यालो जस्तै चम्कनेछ, किनभने अन्धकार तपाईँको निम्ति ज्योति जस्तै छ। किनकि तपाईँले नै मेरा भित्रका अङ्ग प्रत्यङ्ग बनाउनु भयो, तपाईँले मेरो आमाको गर्भमा मलाई रच्नुभयो। र भजनकारले एउटा कुरा बताएको छ, म जहीँ गए तापनि परमेश्वर तपाईँ मसँग हुनुहुन्छ। अन्धकारबाट, अन्धकारको घाँटीमा भएर म जाँदाखेरि पनि तपाईँ मसँग हुनुहुन्छ भन्ने कुरा चाहिँ भजनकारले भजन सङ्ग्रह 23 नम्बरमा पनि लेखेको छ। अन्धकारको घाँटीबाट भएर जाँदाखेरि पनि परमप्रभु तपाईँ चाहिँ मसँगै हुनुहुन्छ भन्ने कुरा त्यहाँनिर उहाँले बताउनु भएको कुरा हामी यहाँनिर भजन सङ्ग्रहबाट हामी पढ्न सक्छौँ। यहाँनिर यसरी लेखिएको छ, मृत्युको अन्धकारमै, भजन सङ्ग्रह 23:4, मृत्युको अन्धकारमै घाँटी भएर जानु परे तापनि म कुनै खतरादेखि डराउने छैन, किनकि तपाईँ मेरो साथमा हुनुहुन्छ। तपाईँको लट्ठी र तपाईँको लौरोले मलाई सान्त्वना दिन्छन्। यी वचनहरूको आधारमा हामी यो कुरा किटान गरेर भन्न सक्छौँ, निर्धक्कसँग भन्न सक्छौँ, यो महामारीको समयमा परमेश्वर चुपो लागेर बस्नु भए तापनि, हामीले गरेको प्रार्थनाको उत्तर नपाए तापनि, हामीले आफ्नो जीवनमा थुप्रै कुरा गुमाउन परे तापनि, धेरैले आफ्नो परिवार गुमाउनु भयो होला, धेरैले आफ्नो नोकरी गुमाउनु भएको छ, धेरैले आफ्नो स्वास्थ्य गुमाउनु भएको छ, धेरैले आफ्नो धन सम्पत्ति गुमाउनु भएको छ। हामीले जुन स्वतन्त्रता यो महामारीभन्दा अगाडि पाएका थियौँ, हामी स्वतन्त्र साथ कहीँ पनि जान सक्थ्यौँ, जे पनि गर्न सक्थ्यौँ, तर आज त्यो कुराहरू हामीले गर्न पाइराखेका छैनौँ। हामी आइसोलेट भएका छौँ एउटै जग्गामा, क्वारेन्टाइन भएका छौँ एउटा ठाउँमा, अनि हामीले मनचाहा केही गर्न नसकिराखेको अवस्थामा परमेश्वर तपाईँ चाहिँ कहाँ हुनुहुन्छ भनेर हाम्रो मनमा प्रश्न उठिराखेको छ भने यहाँहरूलाई म भन्न चाहन्छु, परमेश्वर तपाईँ र मसँगै हुनुहुन्छ। अघि पनि मैले सुरुमा भने, परमेश्वरले तपाईँ र मलाई हेरिराख्नु भएको छ। उहाँ तपाईँ र म दुःखबाट भएर जाँदा, तकलिफबाट भएर जाँदा परमेश्वर तपाईँ मसँग हुनुहुन्छ। यदि तपाईँ र मेरो जीवनमा यी समस्याहरू आज देखा परेको छ, तपाईँले आफ्ना आफन्तहरूलाई गुमाउनु भएको छ, तपाईँले आफ्नो स्वास्थ्यलाई गुमाउनु भएको छ, नोकरीलाई गुमाउनु भएको छ भने भोलि तपाईँको जीवनमा परमेश्वरले एउटा नयाँ कुरा गर्नको लागि आज तपाईँलाई यो भित्रबाट भएर लाँदै हुनुहुन्छ। किनभने आयुबको किताबलाई तपाईँले पढ्नुभयो भने आयुबले अन्तमा यसो भनेको छ, पहिला त मैले सुनेर परमेश्वरलाई चिन्थेँ, तर अब त म परमेश्वरलाई आफ्नै आँखाले देखेर म परमेश्वरलाई विश्वास गर्छु, परमेश्वरलाई म भरोसा गर्छु। समस्या र दुःखले चाहिँ हामीलाई अझ परमेश्वरको नजिकमा लैगएको हुनुपर्छ, अझ परमेश्वरको उपस्थितिमा हामीलाई लैगएको हुनुपर्छ। र जसरी आयुब परमेश्वरको उपस्थितिमा गएको छ। अनि आयुबको जीवनलाई म साह्रै याद गर्छु यी दिनहरूमा। आयुबको श्रीमती चाहिँ अलिकति विश्वासमा कमजोर, अलिकति गन गर्ने, अनि ऊ चाहिँ एकदमै परमेश्वरमाथि भरोसा नगर्ने। अनि आयुबलाई भन्छ, तिमी त मरे भने पनि हुन्छ, बरु आफ्नो परमेश्वरलाई इन्कार गर अनि मर भनेर भन्दाखेरि आयुबले एउटा कुरा भनेको मलाई साह्रै मनपर्छ। त्यो चाहिँ के हो भन्दाखेरि, तिमी कति मूर्ख आइमै जस्तै कुरा गर्छौ, के परमेश्वरबाट सुख भोगेर दुःख चाहिँ नभोग्नु र? धेरैपल्ट हामी परमेश्वरबाट सुख भोग्न चाहन्छौँ, तर दुःख भोग्न हामी मन पराइराखेका हुँदैनौँ। र यहाँनिर प्रभुले आफ्नो चेलाहरूलाई मृत्युमा जानभन्दा अगाडि यूहन्ना रचित सुसमाचार 16 अध्यायको 33 पदमा उहाँले भन्नुभयो, संसारमा हुँदा तिमीहरूलाई कष्ट हुन्छ, ढाडस गर, संसारमा मैले जितेको छु। प्रियहरू, तपाईँ र म सङ्कष्टबाट भएर जानुपर्छ। अहिले कोभिड-19को महामारी मात्रै होइन, हिजोअस्ति मात्र लेबनानमा जो कुराहरू भयो, हिजोअस्ति अमेरिकाको बाल्टिमोर भन्ने जग्गामा जो एक्सप्लोजन भयो, त्यति मात्र होइन, भारत र नेपालमा ज्यादा पानी परेको कारणले गर्दा, भल पहिरोको कारणले गर्दा, बाढको कारणले गर्दाखेरि सहरमा होस् या गाउँमा होस् जनजीवन अस्तव्यस्त भयो। आज नोकरी छैन मान्छेको हातमा, धेरै प्रकारको गाह्रो परिस्थिति मान्छेले भोगिराखेको अवस्थामा तपाईँ र मलाई एउटा सान्त्वनाको वचन चाहिँ के छ भन्दाखेरि, यो दुःखको घडीभित्र परमेश्वर तपाईँ र मसँग हुनुहुन्छ, तपाईँ र मलाई हेरिराख्नु भएको छ, तपाईँ र मेरो विश्वासलाई उहाँले तौलिराख्नु भएको छ। अब अन्तमा यहाँहरूलाई के भन्न चाहन्छु भन्दाखेरि, मैले भनिहालेँ, परमेश्वर तपाईँ र मसँगै हुनुहुन्छ। अन्धकारमय घाँटीबाट भएर जाँदाखेरि पनि परमेश्वर हामीसँग हुनुहुन्छ। अझ मैले धेरै बाइबलको पदहरू तपाईँहरूको अगाडि राख्न सक्छु, तर समयलाई मैले मध्यनजरमा राखेर यी कुराहरू बताइराखेको छु। अब हामीले याद गर्नुपर्ने कुरा चाहिँ के हो भन्दाखेरि, अब यो परिस्थितिलाई तपाईँ र मैले कसरी ह्यान्डल गर्ने त? धेरैपल्ट चाहिँ हाम्रो मनमा, मैले अघि भनिहालेँ, किन चाहिँ यो महामारी छ भन्ने कुरामा, मैले यो सङ्कष्ट छ भन्ने कुरा मैले तपाईँलाई बताएँ। दुईटा कारणले हुनसक्छ, अरू पनि थुप्रै कारण, तर मैले तपाईँलाई आज बिहानको समय बताउन चाहेको दुईटा कारण अनि त्यो चाहिँ हो हामीले गरेको आफ्नै पाप अपराध, संसारले गरेको पाप अनि अपराधको कारणले गर्दाखेरि, अनि दोस्रो चाहिँ परमेश्वरले आफ्नो महिमा प्रकट गर्नको लागि यी कुराहरू आइराखेको हुन्छ। अनि त्यसबाट हामीले कसरी, अनि यो अवस्थामा जब दुःख आउँछ, तकलिफ आउँछ, कहाँ हुनुहुन्छ परमेश्वर भन्दाखेरि अन्धकारको घाँटीमा पनि परमेश्वर तपाईँ र मसँगै हुनुहुन्छ। पातालमा जाँदाखेरि पनि परमेश्वर तपाईँ र मसँग हुनुहुन्छ। अनि समुद्रको पल्लो किनारमा उडेर जाँदाखेरि पनि परमेश्वर तपाईँ र मसँगै हुनुहुन्छ भन्ने कुरा भजन संहिताबाट, भजन सङ्ग्रहबाट हामीले हेऱ्यौँ भने अब तपाईँ र मैले कसरी चाहिँ यसलाई व्यवहार गर्ने त, कसरी रेस्पोन्स गर्ने त भन्दाखेरि बाइबलबाट हामी एक दुईवटा कुरा हामी याद गर्छौँ। इजरायलीहरूको जीवनमा तपाईँ र मैले हेऱ्यौँ भने परमेश्वरले एउटा ठुलो योजना राखेर इजरायलीहरूलाई मिश्र देशबाट निकाल्नुभयो। अनि मिश्र देशबाट निकाल्दै गर्दा परमेश्वरले इजरायलीहरूलाई एउटा दर्शन पनि दिनुभयो, सपना पनि हालेर दिनुभयो, एउटा चित्र कोरेर दिनुभयो कि तिमीहरू चाहिँ दुध र मह बग्ने देशमा जाँदैछौ र त्यहाँनिर चाहिँ तिमीहरूलाई कुनै कुराको दुःख हुने छैन, तिमीहरू दासत्वमा पर्नुपर्ने छैन भन्ने कुरा उनीहरूको जीवनमा परमेश्वरले भन्नुभयो। तर जब उनीहरू मिश्र देशबाट निक्ले, उनीहरूले त्यहाँनिर मिश्र देशमा 10वटा विपत्तिलाई देखे, त्यहाँनिर विभिन्न प्रकारको विपत्तिलाई उनीहरूले देखे। अनि त्यो विपत्तिमाथि परमेश्वरले नियन्त्रण गर्नुहुन्छ र अचम्मको काम गर्नुहुन्छ। हाम्रो परमेश्वर चाहिँ अचम्मको काम गर्ने परमेश्वर हुनुहुन्छ भन्ने कुरा इजरायलीहरूले आफ्नो आँखाले देखे तापनि जब उनीहरू मिश्र देशबाट निक्लेर लाल समुद्रमा आइपुगे, अनि लाल समुद्रमा आइपुगे पश्चात पछाडि फर्केर हेर्दाखेरि इजरायलीहरूले मिश्रीहरूलाई एउटा सेना दललाई देखे। उनीहरू चाहिँ इजरायलीहरूलाई खेद्दै आइराखेका थिए। अनि त्यति बेला चाहिँ हाम्रो परमेश्वर महान हुनुहुन्छ भनेर देख्दा देख्दै जान्दा जान्दै पनि उनीहरू चाहिँ गनगनाउन सुरु गरेको छ, उनीहरू चाहिँ रिसाउन सुरु गरेको छ। अनि उनीहरूले मोसालाई भनेको छ, तपाईँले हामीलाई यो उजाड स्थानमा, यो उजाड मरुभूमिमा, यो खोलाको किनारमा भन्यो होला सायद, यो समुद्रको किनारमा किन मर्नलाई ल्याउनु भयो? बेसक त हामी त मिश्रमै मरेको भए हुने थियो भन्ने कुरा उनीहरूले राख्दाखेरि त्यहाँनिर हामी देख्छौँ उनीहरू जब गनगनाउन थाल्यो, तर पनि परमेश्वर कति अनुग्रहकारी परमेश्वर हुनुहुन्छ। परमेश्वरले मोसालाई भन्नुभयो, जब मोसा परमेश्वरको अगाडि गयो, परमेश्वरलाई प्रार्थना गर्यो, मोसालाई परमेश्वरले भन्नुभयो, तेरो हातमा भएको लट्ठीलाई समुद्रमा पसार। अनि त्यो समुद्र दुई भाग भएर त्यो समुद्रबाट सुक्खा जमिनबाट भएर इजरायलीहरू मिश्र त्यो समुद्रलाई पार गरेर कनान देशको यात्रामा उनीहरू लागेका हामी घटनालाई मैले लामोसँग विस्तार गरिरहनु पर्दैन। प्रियहरू, तपाईँ र मेरो जीवनमा जब समस्या आउँछ, हामीले अघि परमेश्वरले तपाईँ र मेरो जीवनमा गर्नुभएको अचम्मको काम देखेको, तपाईँ र मैले याद गर्नुपर्ने कुरा आज तपाईँ र म जिउँदो छौँ, यो चाहिँ परमेश्वरको अचम्मको काम हो। यदि तपाईँ र म आज सास फेरिराखेका छौँ, तपाईँ र मैले संसारमा जीवित रहने मौका पाएका छौँ, यो चाहिँ आश्चर्य कर्म हो परमेश्वरको। अनि प्रत्येक दिन तपाईँ र मेरो जन्मको दिनदेखि लगेर जन्मिनुभन्दा अगाडि आमाको गर्भमा आउँदाखेरि नै तपाईँ र मेरो जीवनमा परमेश्वरले मिराकल सुरु गर्नुभएको अचम्म अचम्मको कुराहरू तपाईँ र मैले तपाईँ र मेरो जीवनमा देखेका छौँ। तर जब कोभिड-19 आयो, हामी यसको साक्षात्दर्शी भयौँ, यसलाई हामीले भोग्ने मौका पायौँ, तब हामी अत्तालिराखेका छौँ, हामी डराइराखेका छौँ। अनि मैले सुनिराखेको छु, धेरैजनाले आफ्नो विश्वासलाई गुमाइ पठाएको छ, धेरैजना विश्वासदेखि पलायन भएर गएको छ, धेरैले आत्महत्या गरेको छ, सुसाइड बढेर गएको छ। प्रभुलाई नपाउनेहरू, प्रभु जोसँग छैन उहाँहरूलाई त यो हुन स्वाभाविक हो, डराउनु स्वाभाविक हो। तर मेरो एउटा प्रश्न मेरो मनमा उठेको, जो परमेश्वर चाहिँ शक्तिशाली परमेश्वर हुनुहुन्छ, जसले तपाईँ र मेरो जीवनमा अचम्म अचम्मको काम गर्नुभएको छ, उनै परमेश्वरलाई हामी विश्वास गर्नेहरू पनि आज थर थर कामिराखेका छौँ। यद्यपि प्रभुलाई विश्वास गर्ने, परमेश्वरलाई विश्वास गर्नेहरूले यो संसारमा शान्ति, आनन्द र त्यो एउटा निश्चयता र एउटा के भन्नु भरोसा र एउटा निडरताको एउटा गवाही दिन पर्ने, हामी इसाईहरूले संसारलाई एउटा आशा प्रदान गर्नुपर्ने, तर आज हामी इसाईहरू नै डरले थरथर कामिराखेका छौँ, गनगनाइराखेका छौँ। त्यही कारणले गर्दाखेरि हामीले कसरी व्यवहार गर्ने भन्दा चाहिँ यदि हामीले परमेश्वरलाई चिनेका छौँ, परमेश्वरलाई पाएका छौँ भने म सधैँ भन्ने गर्छु, do not grumble, गनगन नगर्नुहोस्, do not complain, complain नगर्नुहोस्। तपाईँले एकदमै आफ्नो गुनासो नपोक्नुहोस्। तपाईँले आफ्नो अब यो त यो पनि भएन, त्यो पनि भएन, किन भएन, कसरी भएन, यो पनि भएन, कम्प्लेन नगर्नुहोस्। प्रस्थान 14 अध्यायलाई पढ्नुहोस्। प्रस्थान, मलाई बाइबल पढिरहने फुर्सद छैन। प्रस्थान 14 अध्यायलाई पढ्नुहोस्, अनि 15 अध्यायलाई पढ्नुहोस्, 16 अध्यायलाई पढ्नुहोस्, 17 अध्यायलाई पढ्नुहोस्। प्रस्थान 14, 15, 16, 17लाई पढ्नुहोस्। त्यहाँनिर इजरायलीहरूले गरेको गनगन र उनीहरूले भोगेको प्रतिफलहरूको बारेमा पाउनुहुन्छ। तर 14 अध्यायकोमा तपाईँले पढ्नुभयो भने हामीले त्यहाँनिर प्रस्थानको किताबमा एउटा कुरा लेखिएको छ। यो दुःखको घडीमा पनि परमेश्वरले इजरायलीहरूलाई त्यो समस्याको घडीमा पनि, एकदमै गाह्रो परिस्थितिको बेलामा पनि प्रभुले भन्नुभयो, परमेश्वरले भन्नुभयो प्रस्थान 14:14 परमप्रभु नै तिमीहरूका निम्ति लड्नुहुनेछ, तिमीहरू केवल स्थिर बस। र परमेश्वरको वचन आजको यो समयमा पनि विश्वासीहरूलाई एउटै मात्र छ, केवल स्थिर बस विश्वासमा, परमप्रभु हाम्रो पक्षमा लड्नुहुनेछ। आज तपाईँ र म स्थिर बस्यौँ, विश्वासमा दरिलो बस्यौँ भने यो महामारीलाई अन्त गर्नको लागि परमेश्वर तयार हुनुहुन्छ। तर आज हामीले के गरिराखेका छौँ, एउटा ठुलो प्रश्न छ। अनि अर्को कुरा चाहिँ बी थ्याङ्कफुल, धन्यवाद दिनुहोस् हरेक अवस्थामा। पावलले भन्छ थेसलोनिकीको मण्डलीलाई के सबै कुरामा धन्यवादी भन, सबै कुरामा, भएको अवस्थामा पनि धन्यवादी, नभएको अवस्थामा पनि धन्यवाद, मृत्युमा पर्दा पनि धन्यवादी, अनि रोगको अवस्थामा पर्दा पनि धन्यवादी। प्रियहरू, हामी धन्यवादी हुन छोड्नु हुँदैन, हामीले धन्यवाद दिन पर्छ। जस्तो प्रकारले धेरैपल्ट चाहिँ हामीले विजय प्राप्त गर्दा मात्रै धन्यवाद दिन्छौँ, विजय पाएको बेलामा मात्रै परमेश्वरलाई धन्यवाद दिन्छौँ। तर हामी परमेश्वरलाई पाएकाहरूले चाहिँ जब हामी गुमाउँछौँ त्यति बेला पनि परमेश्वरलाई धन्यवाद दिन सक्नुपर्छ। जब हामी एकदमै गाह्रो परिस्थितिमा पुगेका हुन्छौँ अनि हामीले हाम्रो आशिषहरूलाई गर्नुपर्छ। जब तपाईँ मृत्युशैयामा पुगेको हुनुहुन्छ नि, जब तपाईँले सबै कुरा गुमाएको हुनुहुन्छ नि, त्यति बेला तपाईँले आफ्नो ब्लेसिङ्सलाई काउन्ट गर्नुहोस्। परमेश्वरले तपाईँको जीवनमा गर्नुभएको अद्भुत कार्यलाई काउन्ट गर्नुहोस्, गर्दै लानुहोस्। त्यति बेला परमेश्वरले तपाईँलाई एउटा नयाँ आशा र नयाँ उमङ्गले भर्नुहुन्छ। र आज प्रियहरू, तपाईँ र मेरो जीवनमा परमेश्वरलाई धन्यवाद दिने कुरा, परमेश्वरलाई आराधना गर्ने कुराहरू चाहिँ कहिले पनि हटिनु हुँदैन। किनभने हबक्कुकले भन्छ आफ्नो वचनमा 3 अध्यायको 17-18 पढ्नुभयो भने, चाहे दाखको बोटमा फल लागोस् या नलागोस्, चाहे भद्राक्षले त्यसले फल दियोस् या नदियोस्, गोठमा भेडा बाख्रा रहोस् या नरहोस्, खेतले अन्न उब्जाओस् या नउब्जाओस्, म परमप्रभु परमेश्वरलाई महिमा गर्छु, उहाँलाई नै म आराधना गर्छु भन्ने कुरा हबक्कुकको जीवनमा उसले थाहा गरेको छ। तर त्यही हबक्कुक तपाईँले 1-2 अध्यायमा पढ्नुभयो भने गनगनाएको छ, किन परमेश्वर, किन परमेश्वर? तर पछाडि गएर उसले थाहा पायो, हर अवस्थामा हामीले परमेश्वरलाई धन्यवाद दिनुपर्ने रहेछ। प्रियहरू, आज तपाईँ र मेरो जीवनबाट परमेश्वरलाई धन्यवाद। अनि एउटा कुरा याद, यो चाहिँ धन्यवाद र प्रशंसा चाहिँ चाबी हो। जब तपाईँ दुःखमा परेको हुन्छ नि, तपाईँ परमेश्वरको आराधना गर्न थाल्नुहोस्, परमेश्वरलाई धन्यवाद दिन थाल्नुहोस्, तपाईँको दुःख आफै आफ हटेर जान्छ। तर यदि तपाईँ गनगनाउन थाल्नुभयो, तपाईँ कम्प्लेन गर्न थाल्नुभयो भने तपाईँको गनगन र तपाईँको कम्प्लेनले चाहिँ तपाईँ र मेरो जीवनमा मात्र होइन, तपाईँ र मेरो परिवारमा, तपाईँ र मेरो मण्डलीमा, तपाईँ र मेरो समुदायमा श्राप लिएर आउँछ, मृत्यु लिएर आउँछ। त्यसले गर्दाखेरि प्रियहरू, हामी गनगनाउने होइन सधैँभरि। अनि हामीले चाहिँ हाम्रो आँखा परमेश्वरतिर लगाउनु पर्यो। हर अवस्थामा परमेश्वरतिर आफ्नो आँखा लगाउनु पर्यो। भजन सङ्ग्रह 121 भनेको छ, पर्वतहरूतिर म आफ्नो आँखा उठाउँछु, मलाई गुहार कहाँबाट आउँछ? मलाई गुहार परमप्रभु परमेश्वरबाट आउँछ। र यो पेन्डेमिक, यो महामारीको समयमा हामीले आफ्नो आँखा चाहिँ परमप्रभुतिर लगाउनु पर्यो। कसैले यसो भनेका छन्, यदि हामी संसारलाई हेर्छौँ भने हामी निश्चय व्याकुल हुन्छौँ। कसैले भनेको छ, अङ्ग्रेजीको हो तर मैले नेपालीमा लेखेको छु, यदि हामीले संसारलाई हेऱ्यौँ भने निश्चय हामी व्याकुल हुन्छौँ, यदि हामी आफैलाई हेर्छौँ भने हामी निराश हुन्छौँ। संसारलाई हेर्दा हामी व्याकुल हुन्छौँ, आफैलाई हेर्दा हामी निराश हुन्छौँ। तर जब हामी परमेश्वरतिर आफ्नो आँखा उठाउँछौँ, परमेश्वरलाई हेर्छौँ भने हामी विश्राम पाउँछौँ, हामी रेस्ट पाउँछौँ, हामी एकदमै निर्धक्क हुन्छौँ, हामी परमेश्वरमा हामी शान्ति पाउँछौँ। र हामीले अब आँखा कहाँतिर लगाउने, हाम्रो आशा कहाँतिर लगाउने भन्दाखेरि परमेश्वरतिर लगाउनुपर्छ। यर्मिया 7 अध्यायलाई तपाईँले पढ्नुहोस् अनि 17 अध्यायलाई पढ्नुहोस्। यर्मिया 17 अध्यायमा तपाईँले पढ्नुभयो भने त्यहाँनिर पाउनुहुन्छ, धन्य हो त्यो मानिस जसले परमप्रभु परमेश्वरमाथि आफ्नो भरोसा राख्दछ। र आज प्रियहरू, यो महामारीको समयमा हामीले कहाँ भरोसा राखेका छौँ? तपाईँ र जस्तै मैले कसैलाई भन्दै थिएँ, तपाईँ र मैले मेरो ब्याङ्क ब्यालेन्समा भरोसा राखेका छौँ भने त्यो सिद्धि हो, हामी निराश हुन्छौँ। तपाईँ र मैले सरकारमाथि भरोसा राखेका छौँ भने त्यो भरोसाहरू टुट्न सक्छ। मानिसमाथि भरोसा राखेका छौँ भने त्यो टुट्न सक्छ। तपाईँ र मेरो नोकरीमाथि हाम्रो भरोसा छ भने त्यो टुट्न सक्छ। तर यदि हाम्रो भरोसा परमेश्वरमाथि छ भने परमेश्वरमाथि भएको भरोसालाई कोही कसैले पनि टुटाउन सक्दैन। अनि त्यहाँनिर लेखेको छ, परमेश्वरमाथि भरोसा राख्ने मानिस चाहिँ कस्तो हुन्छ अरे भन्दाखेरि त्यो चाहिँ एउटा खोलाको धारको छेउमा रोपेको बोट जस्तो हुन्छ, जसको पात कहिले ओइलाउँदैन, खडेरीमा पनि त्यसको पात पहेँलो भएर झर्दैन भनेर लेखेको छ। प्रियहरू, खडेरी भनेको दुःखमा अनि हर अवस्थामा पनि त्यो समस्याभित्र पनि हामी दुःखमा पर्दैनौँ। त्यस कारणले गर्दाखेरि हामीले याद गर्नुपर्ने कुरा चाहिँ हो कि हामीले हाम्रो आँखा परमप्रभु परमेश्वरतिर लगाइराखेको हुनुपर्छ। अनि हामीले याद गर्नुपर्छ, हामी सधैँभरि परमेश्वरमा अगाडि बढिरहनुपर्छ अनि हामीले परमेश्वरमाथि भरोसा गर्नुपर्छ अनि हामी यस्ता मानिसहरूसँग जोडिनुपर्छ जुन मानिसहरूबाट हामी हौसला पाउँछौँ। हामी संसारमा दुई प्रकारको सल्लाह पाउँछौँ, एउटा चाहिँ नकारात्मक सल्लाह, एउटा चाहिँ सकारात्मक सल्लाह। र आज तपाईँ र मैले चुज गर्न सक्नुपर्छ हामी कुन समुदायमा भर पर्ने, सकारात्मक सल्लाह पाउने समुदायमा बस्ने या नकारात्मक सल्लाह सुझाव पाउने ग्रुपसँग बस्ने। यो चाहिँ हाम्रो चुनाव हुनुपर्छ। परमेश्वरको वचनले चाहिँ तपाईँ र मलाई जहिले न तहिले सकारात्मक सल्लाह दिइराखेको हुन्छ। यदि हामी यो अवस्थामा आफ्नो अगुवाहरूसँग, आफ्नो मण्डलीमा जोडिएर बसेका छौँ भने बेसक आज चर्चहरू बन्द भएको छ, सेवकाई बन्द भएर गएको छ, हामी एक जग्गामा भेला हुन पाएका छैनौँ, तर यो अवस्थामा तपाईँ र म अझ बाइबल पढ्ने, अझ प्रार्थना गर्ने, प्रभुसँगको नजिकको सम्बन्धलाई स्थापित गर्ने समय हो। र यो महामारीको समयमा प्रभुले मलाई सिकाउनु भएको कुरा, भन्नुभएको कुरा चाहिँ के हो भन्दाखेरि वास्तवमा प्रभुले हामीलाई लकडाउनमा लानुभयो। यो सरकारले लगेको होइन, वास्तवमा परमेश्वरले तपाईँ र मलाई क्वारेन्टाइनमा हाल्नुभयो। यो सरकारले लगेको होइन, यो महामारीले पनि लगेको होइन, मैले थाहा पाएको चाहिँ परमेश्वरले लानुभएको। एकछिन याद गर्नुहोस् न, यो महामारी आउनभन्दा अगाडि हामी कति बिजी थियौँ। हाम्रो मुखमा सङ्गतिमा आउनुहोस् न, बिजी छु, प्रार्थना गरौँ न, बिजी छु, बाइबल पढौँ न, बिजी छु, म त भ्याउँदिनँ, समय नै छैन। हाम्रो एउटा बहाना थियो समय नभएको। न हामीलाई प्रार्थना गर्ने समय थियो, न हामीलाई बाइबल पढ्ने समय थियो, न हामीलाई चर्च जाने समय थियो, न त हामीलाई घरेलु सङ्गति जाने समय थियो। हामी यति विघ्न व्यस्त भएका थियौँ अनि परमेश्वरले एकैचोटि त्यो कुराबाट छुटकारा दिनुभयो। अब हामीसँग बहाना छैन, हामीसँग 24 घन्टा परमेश्वरले हाम्रो हातमा दिनुभयो। हामी कोठाभित्र छौँ, बेसक हामी मान्छेसँग सङ्गति गर्न पाएनौँ, तर परिवारसँग सङ्गति गर्ने मौका पाएका छौँ। यो समय चाहिँ परिवारको वेदी, फ्यामिली अल्टरलाई बलियो गर्ने समय पनि हो। प्रार्थनाको वेदीलाई बलियो गर्ने समय, पारिवारिक सङ्गतिलाई बलियो गर्ने समय पनि प्रभुले दिनुभएको। अब थाहा छैन यो 5-6 महिनाभित्र कतिजनाले यसलाई सदुपयोग गर्यौँ, कतिजनाले यसको अझै दुरुपयोग गर्यौँ, त्यसको लेखा त परमेश्वरले राख्नु भएको छ, हामीलाई थाहा छैन। तर प्रियहरू, परमेश्वरले तपाईँ र मलाई एउटा उचित समय दिनुभएको थियो, किनभने सबै कुराको समय छ। उपदेशक 3 अध्यायले भन्छ सबै कुराको समय छ। र परमेश्वरले यो एउटा घरभित्र लकडाउनमा बसेर आफैलाई निहाल्ने, परिवारलाई बलियो गर्ने, श्रीमान र श्रीमतीको सम्बन्धलाई बलियो पार्ने। हिजोसम्म लकडाउनभन्दा अगाडि बाउले छोराछोरीलाई समय दिन नपाइराखेको, श्रीमान र श्रीमतीले एका दुसरालाई समय दिन नपाइराखेको अवस्थामा परमेश्वरले यो एउटा समय दिनुभयो। यसको सदुपयोग हामीले कति गरेका छौँ मलाई थाहा छैन, तपाईँलाई थाहा छ। र प्रभुलाई चाहिँ म धन्यवाद दिन्छु, हामी कोठाभित्र बसेर पनि परमेश्वरको आराधना गर्ने मौका पाएका छौँ। अझै हामीले हाम्रो सम्बन्ध परमेश्वरसँग नजिक, जस्तै मैले भन्दै थिएँ, यो लकडाउनभित्रमा जति मैले बाइबल पढेँ, जति मैले बाइबल पल्टाएँ, सायद त्यति बाइबल त मैले अरू बेला पल्टाएको थिइनँ होला भनेर मैले एकजना दाईलाई बताउँदै थिएँ। अनि मेरो बाइबलका पन्नाहरू च्यातिएर गए, च्यातिन्जेलसम्म मैले मेरो बाइबल पल्टाएछु। अहिले कतिवटा बाइबलमा पन्नाहरू मैले खोज्नु पर्ने अवस्थामा, अनि त्यो समय परमेश्वरले दिनुभयो बाइबल पढ्ने समय, प्रार्थना गर्ने समय, प्रभुसँग समय बिताउने समय प्रभुले दिनुभएको छ। प्रियहरू, हामी निराश हुनु हुँदैन। यो भएन, त्यो भएन, यसो भएन, यो गरेन, किन प्रभु तपाईँले किन यो ल्याउनु भयो? प्रियहरू, मृत्यु चाहिँ परमेश्वरको हातमा छ। मेरो अनुभव, धेरैले भन्छ परमेश्वरले मृत्यु दिन सक्नुहुन्न, परमेश्वरको हातमा मृत्यु छैन, परमेश्वरको हातमा दुःख छैन भन्ने शिक्षाहरू पनि छ। तर मैले याद गरेको, जबसम्म मैले अनुभव भोगेर आएको, जबसम्म परमेश्वरले चाहनुहुन्न मृत्यु पनि तपाईँले मेरो जीवनमा आउँदैन। त्यसले गर्दाखेरि, किनभने म मृत्युको मुखमा अन्तिम सास फेरेर आइसियुबाट फर्केको मान्छे हो। अनि अब डाक्टरले मर्छ, यो चाहिँ बाँच्दैन, यसलाई नबाँच्ने बिमार लागेको छ भनेर मलाई भनेको मान्छे, मेरो कानले सुनेको मान्छे। अब कति बेला यो मान्छेको अर्गेन चल्न छोड्छ, कोल्याप्स हुन्छ र यो मर्छ भनेर डक्टरहरूले छुन डराएको बिमारी चाहिँ म हो। अनि म जाति भइसके पश्चात मेरो नन्द जो नर्सिङ पेसामा, उसले मलाई भन्यो, भाउजू त मर्छ भनेको बाँच्यो भनेर। त्यसले गर्दा मरेको मान्छे म बाँचेँ, मेरो प्रयास र मेरो शक्ति र डक्टरले होइन, दबाई पानीले होइन, परमेश्वरले मात्रै बचाउनु भएको। त्यसले गर्दाखेरि प्रियहरू, तपाईँ र मेरो व्यक्तिगत जीवनमा समस्या आउन सक्छ, पारिवारिक जीवनमा समस्या आउँछ। आज हामी अन्तर्राष्ट्रिय एकदमै यो ग्लोबल्ली हामीले यो महामारी समस्यालाई झेलिराखेका छौँ। आज म जुन समस्यामा छु, अमेरिकाका मानिसहरूले त्यही समस्या झेलिराखेका छन्। यद्यपि तरिका फरक फरक छ। अझै अमेरिकामा हुनेहरूलाई त सरकारले कति सहुलियत दिएर राखेको छ, तर आज हामी भारत नेपालमा ती कुराहरू पाइराखेका छैनौँ। भारत नेपालमा धेरै गाह्रो परिस्थिति छ, तर पनि अनि धेरैवटा देशहरूमा जुन सहुलियत अमेरिकाले पाएको छ, अमेरिकाको जनसमुदायले पाएको छ, त्यो सहुलियत धेरैवटा देशहरूले पाएका जनसमुदायले पाएको छैन। तर पनि परमेश्वर हामीसँग भएको कारणले गर्दाखेरि हामी रमाउन पाइराखेका छौँ। प्रभुलाई म धन्यवाद दिन्छु। र आज यो महामारीको बारेमा परमेश्वर कहाँ हुनुहुन्छ? कहीँ जानु भएको छैन, तपाईँसँगै हुनुहुन्छ। उहाँले तपाईँलाई हेरिराख्नु भएको छ, उहाँले तपाईँको विश्वासलाई हेरिराख्नु भएको छ। अनि अब हाम्रो समय आइपुगेको छ प्रियहरू, अय्यूबले जस्तो भन्न सक्नुपर्छ, अघि त मैले परमेश्वरलाई सुनेर विश्वास गर्थेँ, तर अहिले त मैले देखेर विश्वास गर्छु। अहिले त म प्रभुलाई छामेर विश्वास गर्न सक्छु। र प्रभुलाई धन्यवाद दिउँ र प्रभुलाई अनुग्रह गरौँ। र यो मेरो सानो सन्देशलाई म यहाँ राख्न चाहन्छु। अरू थुप्रै कुराहरू पनि थियो, तर म यहाँ बन्द गर्न चाहन्छु।